कार्यक्रम धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आज सत्यवती गाउँपालिकाको स्वास्थ्य केन्द्र ज्वाङ स्वास्थ्य केन्द्रमा आयोजित मनोसामाजिक सुपरिवेक्षण तथा बिरामीहरू चेक जाँच कार्यक्रमका सभाध्यक्ष तथा यसै स्वास्थ्य केन्द्रका व्यवस्थापन समितिका अध्यक्ष, वडा अध्यक्ष तुलसी भण्डारीज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा सत्यवती गाउँपालिका उपाध्यक्ष निर्माया तामाङज्यू, अनि त्यसै गरी यो कार्यक्रममा उपस्थित हुनुभएका निर्वाचित सम्पूर्ण वडा सदस्यज्यूहरू र सिएमसी नेपालबाट आउनुभएका दुवै डाक्टर साहबहरू, यसै स्वास्थ्य केन्द्रका डाक्टर साहबहरू र सत्यवती गाउँपालिका स्वास्थ्य शाखा प्रमुखज्यू र यसै स्वास्थ्य केन्द्रका व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस स्वास्थ्य केन्द्रका सम्पूर्ण स्वास्थ्यकर्मीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका अन्य व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण सहभागीहरूमा सुरक्षाकर्मी, पत्रकार सबैमा हार्दिक नमस्कार, अभिवादन। र आजको यो विशेष कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रम, प्रजापति डाक्टर साहबले भनिसक्नुभयो, यो सत्यवतीलाई, यो स्वास्थ्य केन्द्र र यो सत्यवतीलाई अलि माया गरेको कुरो पनि बताइसक्नु भएको छ। किन 20 वर्ष अगाडि पनि यहाँ आउनुभएको र अहिले यहाँबाट तालिम दिनको लागि पनि यहाँ अलि समस्या छ सत्यवतीमा भन्ने हिसाबले मैले पठाङ्कमा राखेर निर्देशनालयले आयोजना गरेको तालिममा मैले समावेश पनि गराएँ भन्ने कुराहरू पनि गर्नुभयो। त्यसको लागि उहाँहरूलाई यो सत्यवती गाउँपालिकामा स्वागत गर्दै र धेरै धेरै धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। र यो विशेष कार्यक्रममा पहिलो कुरो म के भन्छु भने हामीले यहाँ ब्यानरमा पनि छ स्वस्थ मन, आफ्नो मनलाई स्वस्थ बनाउनु, त्यसपछि शरीर स्वतः स्वस्थ हुन्छ। हामीले जति पनि हाम्रो शरीरमा विभिन्न खालका यो चाहिँ टेन्सनका कुराहरू हामीले भन्छौँ, टेन्सन भएको छ मलाई, छोरासँग झगडा भएर, बुहारीसँग झगडा भएर अथवा छिमेकीसँग भएर, अरू कसैसँग भएर आज मलाई टेन्सन भएको छ। त्यो टेन्सन हामी आफै सिर्जना गरेको होइन। हामीले आफ्नो मनलाई कन्ट्रोल गर्न सकियो अथवा आफ्नो मनलाई अलिकता यो चाहिँ टेन्सनमा जाने होइन भन्ने हिसाबले नियन्त्रण गर्न सकियो भने त्यो स्वतः अब निवारण हुन्छ, न्यून हुन्छ। अब हामीले साना साना कुरामा पनि त्यसलाई ठुलै खालको इस्यु बनाइयो भने त्यसले हाम्रो यो मनले गर्दाखेरि, हाम्रो यो सोचाइले गर्दा अनि चाहिँ त्यसैबाट हाम्रो यो टेन्सन बढ्दै जाने हो, डिप्रेसन बढ्दै जाने हो, अनि हाम्रो मनस्थिति बिग्रँदै जाने हो। त्यसो गर्दा सबभन्दा पहिलो कुरो हामीले आफ्नो मनलाई कन्ट्रोल गरिदियो भने यो चाहिँ रोग जुन छ यो रोगबाट हामी न्यूनीकरण गर्न र स्वस्थ रहन सक्छौँ। यो कुरा हामी सबैले ख्याल गर्न पर्ने कुरा। सबैले हामीमा के छ त भन्दाखेरि हरेक कुरालाई नेगेटिभ सोच्ने, हरेक कुरा नेगेटिभ लिने। यो उसले जीवन विज्ञानले पनि के भन्छ भन्दाखेरि मानिसको शरीरमा 7वटा चक्र छ। 7वटा चक्र भनेको के हो त भन्दा 7वटै चक्र ठिक भएको मान्छे छ भने त्यो स्वस्थ मान्छे छ। उनीहरूले एउटा चाहिँ योगबाट चाहिँ लिएका आधारहरू हुन्, त्यो मान्छे ठिक छ। ती चक्र के हुन् भन्दाखेरि एउटा हरेक कुरा नेगेटिभ हामीले थिङ्किङ गर्छौँ, नेगेटिभ सोच गर्छौँ, त्यो चक्र बिग्रेर हो। जो मान्छेले नेगेटिभ हरेक कुरालाई नेगेटिभ हिसाबले सोच्छ उसको त्यो चक्र बिग्रेर हो भनेर उनीहरूले भन्छन्। अनि निद्रा नआउनु पनि उसको चक्र बिग्रेर हो, होइन?
अनि यस्तै थुप्रै हरेक कुरामा रिसाउने, त्यो पनि चक्र बिग्रेर होइन। यस्ता 7वटा चक्र मान्छेको शरीरभित्र हुन्छ। त्यो चक्र बिग्रिसकेपछि उसले चाहिँ त्यस्ता खालका गतिविधिहरू गर्छन् त्यस्ता मान्छेहरूले भनेर जीवन विज्ञानले भन्छ। त्यसो भएको हुँदा हामीले सबभन्दा पहिला हरेक कुरालाई सकारात्मक सोचौँ, हरेक कुरालाई सकारात्मक सोचौँ। जस्तो आफ्नो घरमा पनि अहिलेका छोराछोरी बुहारी आदि इत्यादि जो छन् उनीहरूले अलि अर्कै खालको अहिलेको प्रविधि अनुसार अहिलेको समय अनुसार कुरा गरे भने पनि हामी हिजो यो थियो, यो कुरा थियो र अहिलेकाल यो भने भनेर हामीले त्यसलाई नपचाउने नगरौँ, अहिलेको वातावरण अनुसार यो ठिकै होला भन्ने हिसाबले सहज हरेक कुरालाई सहज रूपमा हामीले लिइयो भने हाम्रो मन स्वस्थ हुन्छ। त्यसो भएको हुनाले अब पहिलो कुरो मनलाई स्वस्थ राखौँ, त्यसपछि शरीरलाई स्वस्थ राख्न सकिन्छ। अरू एक्सिडेन्ट हुने कुराहरू, अन्य महामारी आएर हामीलाई चाहिँ तिनी सर्ने रोगहरूबाट हामी बिरामी हुने कुराहरू, अन्य कुराहरू हामीले मनलाई मात्रै स्वस्थ राखेर त्यसबाट बच्न सकिन्न। तर चाहिँ यो कुरालाई हामीले मनलाई स्वस्थ राखेर राम्रो सोचेर अनि ती खालले साना कुरालाई पनि ठुलो तिलको पहाड भन्छन् नि, तिलको पहाड बनाउने कुराहरू सानो कुरालाई पनि त्यसलाई ठुलै सम्झने, सानो कुरालाई त्यो केही नै होइन, ठिकै छ। अब मान्छेले आफ्नो दिमागले जे देख्यो त्यही गर्ने हो, ठिकै छ नि त भन्ने हिसाबले ठुलै आरोप लगाए, ठुलै विभिन्न खालका कुराहरू गरे पनि अब उसको दिमागमा त्यही थियो, जे देखिएको थियो त्यही गरौँ। गौतम बुद्धले अब गौतम बुद्धलाई गाली गर्दाखेरि जसले चाहिँ अब आफ्नो मुखले आफ्नो उसले कसैलाई थुक्यो भने त्यसको चाहिँ छिटा आफ्नो मुखमा पर्छ भने चाहिँ अब के हो त भन्दाखेरि जसले विभिन्न खालका नकारात्मक कुराहरू मात्रै गरिरहन्छ त्यो चाहिँ उसको दिमागमा त्यही थियो, त्यो ठिकै छ भनेर हामीले सहज लिइयो भने त्यसले केही पनि गर्दैन। अनि तिनी नकारात्मक कुरालाई अलिकता ठुलै मानेर हामीले अगाडि बढाउने खालका काम गरियो भने के हो त भन्दाखेरि आफूलाई टेन्सन हुन्छ। हो, यो कुरामा हामी सबैले म्यानेज गर्नुपर्ने मुख्य कुरो यही हो। यो सम्बन्धी अथवा डाक्टर साहबहरूले त यो सम्बन्धी धेरै कुराहरू बताउनु होला। मैले बुझेको जो मान्छे नकारात्मक सोचमा रमाइराखेको छ, खेलिराखेको छ, त्यो मान्छेको चक्र बिग्रेको छ र त्यो मान्छे अलिकता चाहिँ के छ त भन्दाखेरि टेन्सन अथवा चाहिँ त्यो चाहिँ डिप्रेसनमा छ भन्ने मैले बुझेको छु। फेरि मेरो बुझाइ गलत पनि हुनसक्छ, तर चाहिँ मैले त्यसरी हरेक मान्छेलाई मैले त्यसरी लिन्छु। त्यो डिप्रेसनमा छ, त्यसो गर्दा उसले जे जे लेखे भने पनि लेखे पनि जे जे गरे पनि ऊ डिप्रेसनमा भएर गरेको हो भन्ने कुराको अर्थ मैले लगाउँछु है। हामीलाई पनि हामी निर्वाचित प्रतिनिधि हौँ, विभिन्न खालका कमेन्टहरू, विभिन्न खालका अब चाहिँ घाटो लगाएर अब लाने हो भन्ने कुरा, हार्दिक श्रद्धाञ्जली आदि इत्यादि कुराहरू हामीलाई लेख्छन्। त्यो लेख्ने मान्छेलाई मैले कसरी लिन्छु भने त्यसको त्यो डिप्रेसनमा छ है भन्ने कुराले मैले लिन्छु, अरू त्यहाँभन्दा बढी मैले सम्झन्न। त्यसो भएको हुनाले हामीले पनि ती खालको सोच हामी सबैले बनाउनु पर्ने छ भन्ने कुराहरू राख्न चाहन्छु। हाम्रो डाक्टर साहब पौडेल डाक्टर साहबले मैले यो तालिम लिएर आएँ, अब चाहिँ यहाँ अलिकता यो सम्बन्धी सबैलाई अलिकति काउन्सिलिङ गर्नुपर्ने छ भन्ने कुरा त अहिले पहिलेदेखि चाहिँ भनिरहनु भएको थियो। अब हामीले पनि पालिकाले एउटा आयोजना गरेर गरौँ भन्ने कुरा हामीलाई पनि समयको अलिकति अभावले गर्दाखेरि गर्न सकिएको थिएन। अहिले यो कार्यक्रम
हसरा गरेको अध्यक्ष, हसरा चाहिँ त्यो क्याम्पसमा गरेको कि डाक्टर साहबले?
हसरा क्याम्पसमा भयो अनि सत्यवती स्कुलमा पनि गर्यो।
स्कुलमा पनि गरेको।
अहिले यो अब राम्रो कार्यक्रम यहाँ भएको छ, तर उपस्थिति कम भयो भन्ने कुराहरू अब आएका छन्। र अब अलिकता सूचनाको कमीले नि होला। डाक्टर साहबले अब दुई महिनामा यहाँ आएर गर्ने भन्ने कुराहरू पनि गर्नुभयो। त्यसको लागि उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै, यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै, किन हाम्रो अर्को फेरि मिटिङ 10:30 बजे भनेको 11 पनि कटिसक्यो। त्यसो भएको हुनाले यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यहाँ भएका काउन्सिलिङ भएका र औषधि जुन उहाँहरूले खानु भन्नुहुन्छ त्यसलाई चाहिँ निरन्तर खानुहोला। सबभन्दा आफ्नो मनलाई स्वस्थ बनाउनुहोस्, सबै ठिक हुन्छ भन्ने कुराहरू राख्दै मेरो आफ्ना भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद।